NLG Insurance.
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG Insurance.
Consultancy partner.
No यताउता, ओन्ली रोसेटा। पुतली सडक, काठमाडौँ। वाइड रेन्ज कन्सल्टेन्सी, पुतली सडक, काठमाडौँ। Prabhu Mahalakshmi Life Insurance.
ढुकढुक होइन, ढुक्क हौँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सबाटै जीवन बिमा गरौँ।
High Life.
Healthy every day.
KFC.
A taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints.
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
Everest Bank.
दिगो, दरिलो र विश्वासिलो।
Better Home Appliances.
बेटरको बानी लाग्छ।
नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। एक महिनामा 55,000 मेट्रिक टन आयात भए पनि देशभर एलपी ग्यास अभाव। कालोबजारी रोक्न प्रहरी परिचालन, सञ्चय नगर्न उद्योग सङ्घको आग्रह। सरकार शासकीय अराजकतामा फसेको काङ्ग्रेस सभापति गगन थापाको आरोप। बालेनलाई लेन मिच्न नदिने चेतावनी, महाधिवेशन तोकिएको मितिमा हुने दावी। 6 महिनामै 9,000 भन्दा बढी कर्मचारी कारवाहीमा, 62 निकायमा सरकारी गाडी दुरुपयोग भएको खुलासा। अन्तर्राष्ट्रिय विमानस्थलबाट शङ्कास्पद पासको बिगबिगी। सांसदलाई बजेट दिनु शक्ति पृथकीकरण विरुद्ध हुने सर्वोच्च अदालतको व्याख्या। बजेट स्वीकृत गर्ने व्यक्तिले नै खर्च गर्नु स्वार्थको द्वन्द्व समेत सिर्जना गर्ने तर्क। र रुसी ऊर्जा किन्ने देशलाई 100% भन्सार लगाउन अमेरिकी सिनेटले पारित गर्यो विधेयक। नयाँ भन्सार लागू हुन भने प्रतिनिधि सभाबाट पारित हुनुपर्ने।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG Insurance.
Consultancy partner. No यताउता, ओन्ली रोसेटा। पुतली सडक, काठमाडौँ।
Wide Range Consultancy, पुतली सडक, काठमाडौँ।
ढुकढुक होइन, ढुक्क हौँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सबाटै जीवन बिमा गरौँ।
High Life, healthy every day.
Everest Bank. दिगो, दरिलो र विश्वासिलो।
योजना बदलिए पनि उमङ्ग उभि। प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances. बेटरको बानी लाग्छ।
सरकारले असार 31 गतेदेखि पूर्ण क्षमताको 14.2 किलोको सिलिन्डर बिक्री गर्न थालेपछि देखिएको एलपी ग्यास अभाव देशभर फैलिएको छ। मध्यपूर्वको तनावका कारण आपूर्ति प्रभावित भएपछि फागुन 29 गतेदेखि आधा सिलिन्डर बिक्री गरिएको थियो। अहिले काठमाडौँ उपत्यका सहित जुम्ला, सोलुखुम्बु लगायतका जिल्लामा समेत उपभोक्ताले लामो समयसम्म ग्यास नपाएको गुनासो गरेका छन्। कतिपयले कालोबजारीमा महँगो मूल्य तिर्नु परेको बताएका छन्। भक्तपुरमा 7,000 रुपैयाँमा ग्यास बिक्री गरेको आरोपमा एकजना पक्राउ परेका छन्। काठमाडौँमा 55 डिपोमा प्रहरी परिचालन गरिएको छ। नेपाल आयल निगमले आपूर्ति निरन्तर रहेको भन्दै अनावश्यक सञ्चय नगर्न आग्रह गरेको छ। नेपाल एलपी ग्यास उद्योग सङ्घले अभावको आशंकामा आवश्यकताभन्दा बढी ग्यास सिलिन्डर खरिद तथा सञ्चय नगर्न उपभोक्तालाई आग्रह गरेको छ। सङ्घका अध्यक्ष दिवान बहादुर चन्दले अतिरिक्त ग्यास खरिद गर्दा बजारमा कृत्रिम अभाव सिर्जना भएको बताएका छन्। उनका अनुसार आवश्यकता अनुसार मात्रै ग्यास खरिद गरे हाल देखिएको अभाव तत्काल समाधान हुन सक्छ। नेपाल आयल निगमको पहलमा भारतका विभिन्न रिफाइनरीबाट एलपी ग्यास आयात करिब 15% बढाइएको सङ्घले जनाएको छ। आयात सहज भए पनि उद्योगहरूले सिलिन्डर रिफिलिङ तथा बजारीकरणलाई निरन्तरता दिइरहेका छन्। सङ्घले विक्रेतालाई घरयासी उपभोक्तालाई प्राथमिकता दिएर बिक्री वितरण गर्न पनि आग्रह गरेको छ। नेपाली काङ्ग्रेसका सभापति गगनकुमार थापाले वर्तमान सरकार शासकीय अराजकताबाट आक्रान्त भएको आरोप लगाएका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालयमा जारी केन्द्रीय कार्य समिति बैठकलाई सम्बोधन गर्दै उनले सरकार विधि सम्मत प्रक्रिया र शक्ति पृथकीकरणको सीमाबाट बाहिर जान थालेको बताएका छन्। कार्यपालिकाले न्यायपालिका, संवैधानिक निकाय र संसदको क्षेत्राधिकारमाथि समेत हस्तक्षेप गर्न खोजेको उनको आरोप छ। थापाले साथै प्रदेशमा काङ्ग्रेस, एमाले र माओवादी केन्द्र सहभागी प्रतिपक्षविहीन सरकार बनाउने प्रस्ताव काङ्ग्रेसले अस्वीकार गरेको जानकारी दिए। उनले काङ्ग्रेसको 15औं महाधिवेशन असोज 16 देखि 19 गतेसम्म तोकिएकै मितिमा हुने र त्यसमा कुनै परिवर्तन नहुने स्पष्ट पारे। सर्वोच्च अदालतले सांसदलाई निर्वाचन क्षेत्र विकासका लागि प्रत्यक्ष बजेट उपलब्ध गराउनु संविधान र शक्ति पृथकीकरणको सिद्धान्त विपरीत हुने व्याख्या गरेको छ। वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल र न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले सांसदलाई योजना छनौट र बजेट खर्च गर्ने अधिकार दिनु विधायकी अधिकारको गम्भीर विचलन हुने ठहर गरेको हो। मध्य प्रदेश सरकारले प्रदेशसभा सदस्यलाई निर्वाचन क्षेत्र विकासका लागि बजेट दिने तयारी गरेपछि परेको रिटमा यस्तो व्याख्या गरिएको हो। अदालतका अनुसार सांसदको भूमिका कानुन निर्माण, निगरानी र प्रतिनिधित्वमा सीमित हुनुपर्छ। बजेट स्वीकृत गर्ने व्यक्तिले नै खर्च गर्नु स्वार्थको द्वन्द्व समेत सिर्जना गर्ने सर्वोच्चको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भदौदेखि नागरिक नीति र नेतृत्व कार्यक्रम सञ्चालन गर्ने भएको छ। सहमहामन्त्री असीम शाहका अनुसार मन्त्री र आम नागरिकबीच प्रत्यक्ष संवाद गराएर जनउत्तरदायी राजनीतिक संस्कार विकास गर्ने उद्देश्यले कार्यक्रम सुरु गर्न लागि हो। रासोपाका सरकारमा सहभागी मन्त्रीहरू महिनामा कम्तीमा एकपटक पार्टी केन्द्रीय कार्यालयमा उपस्थित हुनुपर्नेछ। कार्यक्रम दुई चरणमा सञ्चालन हुनेछ। पहिलो चरणमा साँझ 5 देखि 6 बजेसम्म नागरिक संवाद हुनेछ, जहाँ सर्वसाधारणले मन्त्री समक्ष गुनासा, सुझाव र अपेक्षा राख्न पाउनेछन्। त्यसपछि मन्त्री, सांसद र केन्द्रीय सदस्यबीच नेतृत्व संवाद हुनेछ। नागरिकका सुझावका आधारमा नीतिगत विषयमा पार्टीको धारणा तय गरिने रासोपाले जनाएको छ। नेपाली काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेङबेले सरकारको नेतृत्व गर्नेहरूबाटै संविधानका उपलब्धिमाथि प्रश्न उठाउने प्रयास भइरहेको आरोप लगाएका छन्। 32औं विश्व आदिवासी दिवसका अवसरमा आयोजित कार्यक्रममा उनले सीमान्तकृत समुदायका अधिकारमाथि कार्यकारी निकायबाटै घोचपेच हुनु गम्भीर विषय भएको बताए। ती अधिकार कसैको निगाहमा नभई आफ्नो लामो सङ्घर्षबाट प्राप्त भएको उनको भनाइ छ। संविधान संशोधन गर्दा सीमान्तकृत समुदायसँग गरिएका प्रतिबद्धता समेटिनु पर्नेमा उनले जोड दिएका छन्। अधिकार संरक्षणका लागि आदिवासी जनजाति समुदाय एकजुट र सङ्गठित हुनुपर्ने भन्दै आङदेङबेले सरकारद्वारा गठित संविधान संशोधन समितिप्रति काङ्ग्रेसको केही रिजर्भेसन रहेको बताएका छन्। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले आदिवासी जनजाति सहित सीमान्तकृत समुदायको समानुपातिक प्रतिनिधित्व र राज्यका स्रोत साधनमा समान पहुँच सुनिश्चित गर्नुपर्ने बताएका छन्। 32औं विश्व आदिवासी दिवसका अवसरमा आयोजित कार्यक्रममा उनले समावेशिता नारामा मात्र सीमित नराखी राज्यका नीति, योजना, स्रोत र निर्णय प्रक्रियामा व्यवहारमै कार्यान्वयन गर्नुपर्नेमा जोड दिए। शिक्षा, स्वास्थ्य, रोजगारी तथा राज्यका हरेक तहमा सीमान्तकृत समुदायको प्रतिनिधित्व अझ सुदृढ गर्नुपर्ने उनको भनाइ छ। कालीकोटको पलाता गाउँपालिका 9 थिर्पो स्थित पलाता अस्पताल अनिश्चितकालका लागि बन्द गरिएको छ। अस्पतालमा कार्यरत चिकित्सक र नर्समाथि कुटपिट तथा तोडफोड भएपछि सेवा बन्द गरिएको हो। गत शुक्रबार मेडिकल अफिसर डाक्टर अली हैदर रैन र स्टाफ नर्स शान्ता गिरीमाथि अस्पताल परिसरमै हातपात भएको अस्पताल प्रशासनले जनाएको छ। अस्पतालको वाइफाई प्रयोग गरी मोबाइलमा गेम खेलिरहेका स्थानीयलाई बाहिर गएर मोबाइल चलाउन आग्रह गरेपछि विवाद भएको बताइएको छ। त्यसपछि सुरक्षा गार्डले उनीहरूलाई बाहिर निकाल्न खोज्दा चिकित्सक र नर्समाथि आक्रमण भएको हो। घटनापछि अस्पतालका मेडिकल उपकरणमा समेत क्षति पुगेको छ। सोमबार सर्वपक्षीय छलफल जारी गरी समाधान खोजिने पालिकाले जनाएको छ। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको नाम परिवर्तन गर्नुपर्ने बताएका छन्। आइतबार ललितपुरमा आयोजित कार्यक्रममा बोल्दै उनले राजनीतिक परिवर्तनपछि देशका विभिन्न स्थान र विमानस्थलको नाम परिवर्तन भए पनि सिंहदरबारको नाम यथावत रहेको भन्दै प्रश्न उठाए। नेपालमा सिंह नपाइने उल्लेख गर्दै उनले सिंहदरबार नामको सान्दर्भिकतामाथि पुनर्विचार गर्नुपर्ने बताए। ढकालले नाम परिवर्तनसँगै सिंहदरबारको कार्यशैली, भाषा र प्रवृत्तिमा समेत सुधार आवश्यक रहेको बताएका छन्। प्रशासनिक केन्द्रको मुहारमै सुधार गर्नुपर्ने र परम्परागत सोच तथा भाष्यलाई परिवर्तन गर्नुपर्नेमा उनको जोड छ।
शुक्रबारदेखि बेपत्ता कपिलवस्तु नगरपालिकाका पूर्व मेयर किरण सिंहको शव फेला परेको छ। प्रहरीका अनुसार सिंहको शव आइतबार दिउँसो गोरुसिंगे जंगलमा खोजीका क्रममा भेटिएको हो। 65 वर्षीय सिंह शुक्रबार त्यही क्षेत्रबाट सम्पर्कविहीन भएका थिए। प्रहरीले उनका व्यावसायिक साझेदारलाई बाटो बिराएको भन्दै फोन गरेको जनाएको छ। सिंहले प्रयोग गर्ने लुम्बिनी प्रदेश 01013 प 7970 नम्बरको मोटरसाइकल पूर्व पश्चिम राजमार्गबाट करिब 8 किलोमिटर भित्र जंगलमा रोकिएको अवस्थामा भेटिएको थियो। खोजीका क्रममा गौतम बुद्ध विमानस्थलमा रहेका तालिम प्राप्त कुकुर समेत परिचालन गरिएको थियो। सिंह 2074 सालमा नेपाली काङ्ग्रेसबाट कपिलवस्तु नगरपालिकाको मेयरमा निर्वाचित भएका थिए। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले पश्चिम नवलपरासीको सुस्ता क्षेत्रमा बढिरहेको नदी कटानको स्थलगत अनुगमन गरेका छन्। आइतबार सुरक्षा निकाय र स्थानीयवासी सहित प्रभावित क्षेत्रमा पुगेका मुख्यमन्त्री आचार्यले नदी कटान नियन्त्रणलाई प्रदेश सरकारले प्राथमिकतामा राखेको बताएका छन्। उनले आवश्यक स्रोत व्यवस्थापनसँगै विपद व्यवस्थापन कोषबाट समेत बजेट उपलब्ध गराउने प्रतिबद्धता जनाए। नदी कटानका कारण बस्ती, खेतीयोग्य जमिन र सीमा क्षेत्रमा जोखिम बढेको स्थानीयले जानकारी गराएका थिए। स्थानीयले दीर्घकालीन समाधानका लागि तटबन्ध निर्माण, नदीको बहाव व्यवस्थापन र आवश्यक संरचना निर्माण गर्न माग गरेका छन्। मुख्यमन्त्री आचार्यले तत्कालीन तथा दीर्घकालीन योजना बनाएर काम अघि बढाउन सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। काठमाडौँलाई हेटौडासँग जोड्ने छोटो मार्ग कान्ति राजमार्गको स्तरोन्नति तीव्र पारिएको छ। 80 किलोमिटर लामो राजमार्गलाई 3 खण्डमा विभाजन गरी सडक फराकिलो बनाउने, कटिङ गर्ने, मोड सुधार र पहिरो नियन्त्रणको काम भइरहेको छ। ललितपुरको लेलेदेखि मकवानपुरको बकैयासम्मको 21 किलोमिटर खण्डमा भौतिक प्रगति करिब 50% पुगेको योजनाले जनाएको छ। जोखिमयुक्त र पानी जम्ने क्षेत्रमा सिमेन्ट, कङ्क्रिट तथा अन्य क्षेत्रमा कालोपत्रे गर्ने योजना छ। निर्माण कम्पनीका अनुसार छपेली र टाकुर्चे पहिरो मुख्य चुनौती हुन्। प्लम वाल, ग्याबिन जाली र कटिङको काम भइरहेको छ। समयमै भुक्तानी, बिटुमिन र इन्धन उपलब्ध भए तोकिएको समयमै काम सकिने निर्माण कम्पनीको दावी छ। राष्ट्रिय सतर्कता केन्द्रको विशेष अनुगमनमा पछिल्लो 6 महिनामा तोकिएको समय पालना नगर्ने र सरकारी पोसाक नलगाउने 9081 कर्मचारी कारबाहीमा परेका छन्। केन्द्रले पुस 16 देखि असार मसान्तसम्म देशभरका 153 सार्वजनिक कार्यालयमा आकस्मिक अनुगमन गरेको थियो। तीमध्ये 8165 कर्मचारीले समय पालना नगरेको र 916 जनाले तोकिएको पोसाक नलगाएको पाइएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार आएपछि अनुगमनको दायरा बढाइएको केन्द्रले जनाएको छ। दोस्रो चरणमा मात्रै 822 कार्यालयमा अनुगमन गरी 7012 कर्मचारीलाई कारबाहीका लागि सिफारिस गरिएको थियो। कारबाहीमा परेका कर्मचारीको नकारात्मक आचरण सम्बन्धी विवरण निजामती किताबखानाको PIS मा राखिने भएको छ। नेपाल चीन व्यापारको प्रमुख प्रवेशद्वार तातोपानी नाका 3 साता भन्दा बढी समयदेखि अवरुद्ध हुँदा दुई देशबीचको व्यापार प्रभावित भएको छ। सिन्धुपाल्चोकको भटिकोसी गाउँपालिका 4 0 किलो, वडा नम्बर 2 कोदारी र लिपिङ क्षेत्रमा पहिरो तथा सडक भाँचिएपछि अरनिको राजमार्ग अवरुद्ध भएको हो। सडक बन्द हुँदा चीनबाट मालवाहक कन्टेनर नेपाल भित्रिन सकेका छैनन्। चौतारा, साँगा चोक, गढी 9, डुम्रे सहित विभिन्न स्थानमा समेत सडक अवरुद्ध छ। यस्तै पहिरोका कारण तेह्रथुमको मध्य पहाडी लोकमार्ग, इलामको मेची राजमार्ग, रसुवाको त्रिशुली, मैलुङ स्याफ्रुङ बेसी सडक र रुकुम पश्चिमको भेरी करिडोर प्रभावित छन्। सडक खुल्ने समय अझै टुङ्गो लाग्न सकेको छैन।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Consultancy partner no यताउता, ओन्ली रोसेटा, पुतली सडक, Kathmandu.
Wide range consultancy, Putali Sadak, Kathmandu.
ढुकढुक होइन, ढुक्क हौँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सबाटै जीवन बिमा गरौँ।
High life, healthy every day.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
योजना बदलिए पनि उमङ्ग उभि। प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC.
अब स्पोर्ट्स सम्बन्धी समाचार।
सबैको सुरक्षा एनएलजीको इच्छा।
NLG insurance.
राष्ट्रिय खेलकुद परिषद राखेपको 125औं बोर्ड बैठक बिहिबार बस्ने भएको छ। सदस्य सचिव रामचरित्र मेहताले बोलाएको बैठकमा 20औं एसियाली खेलकुदमा नेपालको सहभागिता, 10औं राष्ट्रिय खेलकुदको आयोजना, कर्मचारी नियुक्ति र एन्फाको अन्तर्राष्ट्रिय निलम्बन लगायतका विषयमा छलफल हुनेछन्। जापानको नागोयामा सेप्टेम्बर 19देखि अक्टोबर 4सम्म हुने एसियाड 22 खेलका 136 खेलाडी र 32 प्रशिक्षक समेत सहित 168 जनाको सहभागिता अनुमोदन गर्ने प्रस्ताव छ। कर्णालीमा आयोजना गर्ने भनिएको 10औं राष्ट्रिय खेलकुदको मिति र बजेटबारे पनि निर्णय हुनेछ। एन्फा निलम्बन फुकुवा गर्न सरकार, राखेप र एन्फाबीच समन्वयबारे बैठकमा छलफल हुने अपेक्षा गरिएको छ।
नो यताउता, ओन्ली रोसेटा, पुतली सडक, काठमाडौँ।
अब इन्टरनेसनल न्युज। अमेरिकी सिनेटले रुसी तेल वा प्राकृतिक ग्यासका प्रमुख खरिदकर्तामाथि 100% भन्सार शुल्क लगाउन राष्ट्रपतिलाई अधिकार दिने विधेयक पारित गरेको छ। 86-11 मतले पारित विधेयकमा भारत, चीन र टर्की जस्ता रुसी ऊर्जा खरिदकर्तालाई लक्षित गर्ने प्रावधान छ। विधेयक अब प्रतिनिधि सभामा जानेछ, त्यसैले तत्काल नयाँ भन्सार लागू हुने अवस्था पनि छैन। प्रस्तावित व्यवस्था व्यापार घाटा नियन्त्रणभन्दा रुसी ऊर्जा खरिद रोक्न प्रयोग हुने सेकेन्डरी स्याङ्सन हो। भारतका लागि यो विशेष संवेदनशील विषय बनेको छ, किनकि उसले ठूलो परिमाणमा रुसी कच्चा तेल आयात गर्दै आएको छ। अमेरिकी आयातकर्ता मार्फत शुल्कको भार उपभोक्तामा पर्न सक्ने भन्दै यसको आर्थिक प्रभावबारे पनि चिन्ता व्यक्त गरिएको छ।
Majesty Oil.
Available in stores soon.
NL news सक्नु अघि हाइलाइट्स फेरि एकपटक। एक महिनामा 55,000 मेट्रिक टन आयात भए पनि देशभर एलपी ग्यास अभाव। कालोबजारी रोक्न प्रहरी परिचालन, सञ्चय नगर्न उद्योग सङ्घको आग्रह। सरकार शासकीय अराजकतामा फसेको काङ्ग्रेस सभापति गगन थापाको आरोप। बालेनलाई लेन मिच्न नदिने चेतावनी, महाधिवेशन तोकिएको मितिमा हुने दावी। 6 महिनामै 9,000 भन्दा बढी कर्मचारी कारवाहीमा, 62 निकायमा सरकारी गाडी दुरुपयोग भएको खुलासा। अन्तर्राष्ट्रिय विमानस्थलबाट शङ्कास्पद पासको बिगबिगी। सांसदलाई बजेट दिनु शक्ति पृथकीकरण विरुद्ध हुने सर्वोच्च अदालतको व्याख्या। बजेट स्वीकृत गर्ने व्यक्तिले नै खर्च गर्नु स्वार्थको द्वन्द्व समेत सिर्जना गर्ने तर्क। र रुसी ऊर्जा किन्ने देशलाई 100% भन्सार लगाउन अमेरिकी सिनेटले पारित गर्यो विधेयक। नयाँ भन्सार लागू हुन भने प्रतिनिधि सभाबाट पारित हुनुपर्ने। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।
NLG insurance.
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Consultancy partner.
No यताउता, ओन्ली रोसेटा, पुतली सडक, काठमाडौँ। वाइड रेन्ज कन्सल्टेन्सी, पुतली सडक, काठमाडौँ। Prabhu Mahalakshmi life insurance.
ढुकढुक होइन, ढुक्क हौँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सबाटै जीवन बिमा गरौँ।
High life.
Healthy every day.
KFC.
A taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints.
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
Everest Bank.
दिगो, दरिलो र विश्वासिलो।
Better Home Appliances.
बेटरको बानी लाग्छ।